इभिनिङ। के छ? म्याथ पढेर बोर भएको छैन नि? बोल्दै गर है कोही।
लामो क्लास भयो जस्तो छ।
छैन छैन।
ल, अब हामी स्टार्ट गर्छौँ है। स्टार्ट गर्दा हामी यो ल यहाँसम्म यो सेट 1 छ है। हेरिरहेको छ मेरो स्क्रिन सेयर भइरहेछ कि छैन?
छैन।
छैन।
ल अब हुन्छ होला। अब भयो।
भइरहेको भयो।
ल यहाँसम्म हामीले अस्ति गरेको थियौँ है। यो सेट क्वेसन नम्बर 1 को कन्डक्टिभिटीको गरेको थियौँ। यसमा फर्मुलामा कन्फ्युजन हुन्छ भने अझै हामी सेकेन्ड च्याप्टर पढ्छौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, भने त्यहाँ सबै क्लियर हुन जान्छ है। रेसिस्टिभिटी, करेन्ट, भोल्टेजको अरू फर्मुलाहरू आउँदै जान्छ अनि कन्डक्टिभिटीको पनि हुन्छ। अहिलेको लागि यो थियो होइन हाम्रो एन्सर यो थियो। त्यसपछि नेक्स्टमा जाँदा यसको भ्यालु भिआरको भनेको थियो के कि mechanical advantage can not be greater than VR। अब 10 भन्दा के भन्छ, यो 10 भन्दा के हुन्छ ठुलो हुनै सक्दैन। यसको मतलब 10 भन्दा सानै छ। 10 भन्दा सानो कुन छ? यो 8 छ। यो 8 भइहाल्यो एन्सर यसको। यसको लागि यसको सोल्भ गरेको थिएँ, यसको एन्सर 6 AO आउँथ्यो। यसको लागि कन्स्टेन्ट भेलोसिटी भनेको थिएँ। अब नेक्स्टमा है यसमा आउने है। अब यसमा यो भनेको सिम्पल हार्मोनिक मोसन लेन्थ of पेन्डुलमको question हो। अब तिमीहरू 11मा जान्छौ भने अब पढ्छौ है यसको लागि। अब 11मा अब यस्तो खास यसको फर्मुला के हुन्छ भनेको T equals to 2 pi root under L by G हो, वेयर एल भनेको के हो? लेन्थ अफ पेन्डुलम हो है। यो लेख्दै जाने कपीमा। र जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो है, टु ग्राभिटी। ओके, अब के हुन्छ हाम्रो, अब के हुन्छ भनेको यहाँ हेर है, यसमा के भन्दैछ, if the length of the pendulum is double। अब के भन्यो अरे, यो लेन्थलाई डबल गरिदियो भने टाइम कतिमा फरक पर्छ। यहाँबाट के हुन्छ, एल ड्यास इक्वल्स टु के भयो, 2L हुँदाखेरि टी ड्यास कति हुन्छ हामी निकाल्नु पर्यो। टी ड्यास भनेको निकाल्ने यहाँ 2 pi into root under L ड्यासको ठाउँमा एल ड्यास बाई जी। अब यसलाई एकचोटि ब्रेक गऱ्यो भने 2 पाई इन्टु एल ड्यासको ठाउँमा कति लेख्न मिल्छ, अब 2L लेख्न मिल्यो बाई जी है। अब भनेको 2 पाई आयो, यो 2 पाई इन्टु अब यहाँ हेर रुट टू छ, भित्रबाट रुट टू बाहिर निकालिदियो भने यसरी बच्यो कि बचेन? अब फेरि रुट टूलाई बाहिर निकालिदिने अनि यो भनेको के भन्छ 2 pi into root under L by G। अब यो होल भनेको कति हो, टाइम हो, पहिलोको टाइम रुट टू इन्टु T भएको भएन भनेको के भयो, पहिलोको समयभन्दा टी ड्यास अब के भयो, रुट टूले के भयो इन्क्रिज हुने भयो, रुट टूले इन्क्रिज हुने भएको भएन। त्यसको एन्सर के भयो, एबिसिडीमा कुन एन्सर भयो भन, कुन एन्सर हुन्छ?
C number. C number.
हो, C number answer increases by root two। ल अब यसको हेरौँ त, यसको के हुन्छ यसको एन्सर। यसको अब इलेक्ट्रिसिटी मैले भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढाउँछु भने सबै कुरा क्लियर हुन्छ। फर्मुला अहिलेको लागि सेट सोल्भ गरिरहेछ भने हामीले थाहा हुँदै जान्छ। यो लेख्दै जाने है, लेखिरहेछ नि इक्जामहरूमा यो काम लाग्दै जान्छ हाम्रो। यो लेख्दै जाने अनि फर्मुलाहरू अलिअलि बनाउँदै जाने, बनाएपछि ओभरअल होइन इक्जाम दिनुभन्दा पहिले, कुनै स्कलरसिपको इक्जाम दिनुभन्दा पहिले तिमीहरूलाई यो रिभाइज गरेर जानुपर्छ। तिमीहरूलाई कतै नाम निकाल्नु छ त्यो डिसाइड गर्छ फिजिक्सले नै है। फिजिक्स सबैसँग हुँदैन, जसले कन्सेप्ट मात्र बुझे क्वेसन धेरै इजी हुन्छ, कन्सेप्ट मात्र बुझेकोले गर्न सक्छ, नबुझेकोले त गर्नै सक्दैन। अनि फिजिक्सले नै डिसाइड गर्छ कति ऱ्याङ्क आउने होइन भनेर, त्यही भएर फिजिक्सलाई अलिकति ध्यान दिने। अब यो क्वेसन नम्बर 6मा हामी हेरौँ त के भनेको छ, the work done in carrying one electron, एउटा इलेक्ट्रोनलाई एदेखि बीसम्म लाग्नलाई यति जुल अफ इनर्जी चाहिन्छ भने potential difference between A and B कति हुन्छ है भनेपछि यसको क्वेसन गर्यो भने यसको सिम्पल एउटा फर्मुला छ। के छ फर्मुला थाहा छ? पोटेन्सियलको फर्मुला थाहा छ? ह्याङ भइदिन्छ यार, हेरिया छ है। ल सिम्पल यसको एउटा फर्मुला छ है, work done equals to Q into V हो। यो फर्मुला हो, याद गर्ने। अब क्यू भनेको के हुन्छ? क्यू भनेको चार्ज र भी भनेको भोल्टेज ड्रप अथवा पोटेन्सियल है, पोटेन्सियल डिफरेन्स पनि भनिन्छ अथवा भोल्टेज पनि भनिन्छ यसलाई, पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज पनि भनिन्छ यसलाई। अब यसमा के के दिएछ हामीलाई? वर्क डनको युनिट जुल दिएको छ, यहाँबाट पनि थाहा हुन्छ कि वर्क डनको युनिट जुल छ, त जुल दिएको छ र क्यू दिएको छैन। तर क्यू दिएको छैन भने वान इलेक्ट्रोन त भनेको छ नि, वान इलेक्ट्रोनको चार्ज कति हुन्छ भन त कसैले? वान इलेक्ट्रोनको चार्ज कति? क्वेसनमा के भनेको छ? वान इलेक्ट्रोनको चार्ज कति हुन्छ यो थाहा हुनु पर्यो। 1.6 इन्टु 10 को पावर -19 कुलम हुन्छ वान इलेक्ट्रोनको चार्ज। यहाँबाट चार्ज आयो, यहाँबाट वर्क डन राख्ने, त्यहाँबाट भी इक्वल्स टु के आउँछ? V equals to W by Q। अब डब्लुको भ्यालु कति छ? 640 इन्टु 10 को पावर -90 बाई कति? 1.6 इन्टु 10 को पावर -19 है। अब यसलाई यो कट्यो, यो कट्यो, त्यसपछि यसलाई डिभाइड गर्छ भने क्यालकुलेटरमा पनि डिभाइड गर्यो अथवा जेमा पनि डिभाइड गर्यो भने ठ्याक्कै अराउन्ड 400 आउँछ है, 400 भी। त्यही हिसाबले कुन एन्सर राइट छ अब? कुन answer?
A number. A number.
A number. A number continue गर्ने, फर्मुला सेभ लेख्ने कपीमा अनि नेक्स्ट गर्ने। ठिक, अब हामी जाने क्वेसन नम्बर पढ त, क्वेसनमा के लेखेको छ अरे?
When the lift move.
के भइरहेछ?
भएन।
आवाज आइरहेछ छैन?
आइरहेछ।
ल सुनौँ है, आवाज आइरहेछ भने। अब हामी यसमा जाने है। अब भन्दैछ when lift moves up with the acceleration, uniform acceleration, apparent weight will be. सबभन्दा पहिले यसमा कन्सेप्ट के बुझ्नुपर्छ भने वेट भनेको के हो, एप्यारेन्ट वेट भनेको के हो। वेट नाप्ने मसिनमा वेट कसरी नापिन्छ? तिमीले यहाँ फोर्स दिन्छौ भने जति फोर्स लिन्छ नि त्यतिकै अपोजिसन रियाक्सन हुन्छ कि न्युटन्स थर्ड ल अनुसार जति तिम्रो वेट छ त्यतिकै यहाँ फोर्स यसले लगाउँछ होइन, त्यो फोर्सको रियाक्सन फोर्स यसले नाप्छ कि यो मसिनले, हो कि होइन? स्केलले त्यही जति अपोजिट फोर्स यो जति फोर्स लगाइरहेछ नि त्यसकै रियाक्सन फोर्सलाई नापिन्छ कि स्केलको काम यो। यसरी नै उसले के गर्छ, काम गर्छ, एफरेन्ट स्केल निकाल्छ, एप्यारेन्ट वेट यसरी निकालिन्छ। अब क्वेसन सोधिरहेको छ when a lift moves upward, lift moves upward भनेको लिफ्ट के छ, यो लिफ्ट छ, LIFT lift छ, यो माथि गइरहेको छ है। भनेको नर्मल रियाक्सन फोर्स भनेको कति हुन्छ यो केसमा? नर्मल रियाक्सन फोर्स भनेको यो केसमा नर्मल रियाक्सन फोर्स भनेको R equals to mg plus ma हुन्छ। अब यहाँ प्लस हुन्छ, एड भयो, एड हुँदाखेरि के भयो, किन एड भयो, किनभने माथि गइरहेछ, माथि जाँदाखेरि के भइरहेछ, वेट तल छ भनेको रियाक्सन फोर्स बढ्छ, रियाक्सन फोर्स यहाँ प्लस माइनस हुन्छ खासमा यसरी। अब प्लस के को लागि, माथि जाँदा प्लस, तल आउँदा माइनस, त्यसको लागि के भयो, mg plus ma। अब यहाँ एक्सेलेरेसन माथि गइरहेको छ, माथि गइरहेको छ युनिफर्म एक्सेलेरेसनले, यहाँ एड हुने भयो यसमा रियाक्सनमा, अनि यही रियाक्सन दिन्छ कसले, वेटिङ स्केलले। भनेको के भयो, हाम्रो एप्यारेन्ट वेट के हुने गयो, बढ्छ कि घट्छ?
घट्छ।
घट्दैन, यहाँ बढ्छ। हेर त युनिफर्म एक्सेलेरेसनले बढिरहेको छ, मास त त्यही छ। अब यहाँ एड भयो कि भएन, एड भएपछि रियाक्सन फोर्स के भयो, यो पनि बढ्यो कि बढेन? यहाँ माइनस हुन्थ्यो भने यो घट्यो होइन, यहाँ प्लस छ, यो प्लस छ नि, यो प्लस, यो प्लसले गर्दा यो बढ्यो कि बढेन रियाक्सन फोर्स?
बढ्यो।
उसको रियाक्सन फोर्स नै मेजर गर्छ स्केलले, त्यही स्केलले मेजर गर्ने फोर्सलाई नै बढ्यो भने, यहाँ बढ्यो भने हाम्रो एप्यारेन्ट वेट के हुन्छ यहाँ फाइनली इन्क्रिज हुन्छ है।
त्यही लिफ्ट तल आउँथ्यो भने हाम्रो के हुन्थ्यो? एमजी माइनस एमए हुन्थ्यो। त्यो केसमा हाम्रो वेट के हुन्थ्यो? घट्थ्यो है। कुरा बुझ्यो नि?
घट्थ्यो।
त्यही कहिले कहिले हामी के हुन्छ, लिफ्ट तल आउँदाखेरि हामीलाई के हुन्छ, वेटलेसनेसको फिल हुन्छ कि नै? हाम्रो बडीमा केही छैन, केही छैन भने रियाक्सन फोर्स आइरहेको छैन त्यहाँ खासमा, हो कि होइन? त्यही भएर यो अब माथिको जाने केस छ, अब तल आउने केसको लागि डिक्रिज हुन्छ। यहाँबाट यो कन्सेप्ट बुझ्ने, बुझ्यो? अब यो क्वेसन त तिमीहरूले प्र्याक्टिकल के भन्छ क्लास 10 को न्युमेरिकलमा गरिरहेको हुन्छ है, तर यसमा के हुन्छ हेर्छु म जेनरली विद्यार्थीले गर्ने तरिका के हुन्छ, सबैमा यो भ्यालुहरू हालेर गरिन्छ है, भ्यालु हालेर गर्छन्, जसले गर्दा मिस्टेक हुने सम्भावना के भइदिन्छ, अलिक बढी भइदिन्छ। अब कति ठाउँमा इन्ट्रान्सहरू इक्जाममा क्यालकुलेटर धेरै जसो दिँदैन है, धेरै जसो क्यालकुलेटर नदिएर हामीले के गर्नुपर्छ, यसलाई हातले नै सोल्भ गर्नुपर्छ है। हातले सोल्भ गर्दाखेरि भ्यालुहरू हाल्ने, मासहरू याद गर्ने गर्छ विद्यार्थीहरू, त्यस्तो गर्ने होइन। क्वेसनमा के भनिरहेको छ भने the value of G will be 1% of its value भनेको यो अर्थ छ है, अर्थको भ्यालु यहाँ सर्फेसमा कति छ, 9.8 हुन्छ। अब यो कति माथि गयो, कति माथि जाँदा, कति हाइटमा माथि गयो कि यसको यो जी को भ्यालु यसको कति भइदिन्छ, 0.1% अफ जी भइदिन्छ कि यो सोधिरहेको छ। अब जी को भ्यालु यहाँ नयाद भए पनि केही फरक पर्दैन, यसलाई जी मात्र माने भने केही फरक पर्दैन। यसको क्वेसन बुझ्यो नि पहिला के क्वेसन भनिरहेको छ, अर्थभन्दा कति हाइट माथि गयो कि त्यसको जी को भ्यालु के हुँदै जान्छ हाम्रो 0.1 भइदिन्छ। भनेको अहिले 10 छ भने मान अहिले इजीको लागि 10 मान्यो भने 10 मिटर पर सेकेन्ड स्क्वायर मान्यो भने कति माथि गयो, हाइट इक्वल्स टु कति हुनु पर्यो कि यसको यहाँको भ्यालु यहाँको जी ड्यास भनेको 1 आइदियो होइन। त्यो कुराहरू पनि निकाल्नु पर्यो। अब हाइट निकाल्नलाई हामी के गर्छौँ जेनरली भनेको फर्मुला तिमीले यो पढेको होला, तिमीले एक्सेलेरेसन ड्यु टु ग्राभिटीको फर्मुला पढेछ कसैले थाहा छ, याद छ कसैले याद छ? जी इक्वल्स टु जी ठुलो एम बाई are हो कि होइन, आर स्क्वायर हो कि होइन? हो। यो भनेको कस्तो केसमा, सर्फेसमा हो कि होइन? हो। र G dash equals to GM by R plus H को होल स्क्वायर।
R plus H हो।
यो भनेको के हाइटमा हो, यति हाइटमा। अब हेर त यहाँ यो तलको भ्यालु बढिरहेको छ भने यो अभियसली के हुन्छ, घट्छ। हाम्रो क्वेसनको कन्डिसन के छ, जी ड्यास कति हुनु पर्यो, 1% of G. 1% भनेको के हो, 1 by 100 into G. 1 by 100 भनेको के हो, 0.01 जी भएको भएन? यहाँसम्म बुझ्यो नि? बुझ्यो? अब हामीले के गर्छौँ यहाँबाट यो, अब कतिजनाले के गर्छ भनेको यहाँ भ्यालु राखेर सबै भ्यालु राखेर यहाँ लेख्छ, यो भ्यालु यो जी को भ्यालु लेख्छ, यहाँ एम को भ्यालु लेख्छ, आर को भ्यालु याद गर्छ। त्यो गर्नु पर्दैन है। यहाँ सबै क्यालकुलेसनमा सबै आफै के हुन्छ यहाँ कटिहाल्छ। कसरी कट्छ भने हेरौँ, जी ड्यास बाई जी गरिदियो भने के हुन्छ हेर त, GM by R plus H को whole square by GM by R square हुन्छ, हुन्छ कि हुँदैन? भनेपछि अब यसलाई जी ड्यासको लेख्यो भने जी ड्यास इक्वल्स टु कति हुन्छ, G dash by G equals to GM by R plus H को whole square into R square by GM भयो, हो कि होइन? अब त यो जिएम र यो जिएम काट्न मिल्यो, भ्यालु राख्नै परेन हामीलाई। फाइनली के आयो, G dash by G equals to R square by R plus H को होल स्क्वायर। अब यहाँ पनि यो यहाँसम्म पनि गरेर पनि कतिजना के गर्छ, फर्मुला राख्छ कि भ्यालु राख्छ, त्यो पनि राख्नु पर्दैन। हामीले भर्खर जीको भ्यालु कति निकालेछौँ यहाँ, यहाँ कति निकालेछौँ, के छ क्वेसनमा, G dash equals to 0.1 G, 0.01 G भनेको यसलाई राखिदिने यहाँ। जीको value 0.01 G by G is equals to, अब यहाँ स्क्वायर छ भने कतिजनाले अब यसलाई के गर्छ, भ्यालुहरू राखेर स्क्वायर गर्छ, तर स्क्वायर गर्ने होइन खासमा, यसमा के गरिदिने, रुट लगाइदिने एकैछिनमा, आर बाई आर प्लस एचको होल स्क्वायर गर्न मिल्यो। अब यहाँ यो जी र यो जी कट्यो, अब यहाँ स्क्वायर छ, यहाँ पनि स्क्वायर लाउनु पर्यो। अब कतिको स्क्वायर हुन्छ, 0.01, कतिको स्क्वायर हुन्छ 0.01, त क्यालकुलेटरमा त पनि हेर्न सक्छ, 0.1 को स्क्वायर हुन्छ आर प्लस आर प्लस एचको होल स्क्वायर।
अब यो स्क्वायर र यो स्क्वायर कट्यो। अब यहाँ आउँछ के? 0.1 into R plus H equals to R आयो। भनेपछि के भयो अब? यहाँसम्म बुझ्यो कि बुझेन भन त?
बुझेँ।
यहाँसम्म बुझ्यो कि बुझेन? बुझ्यो। अब यहाँ यो 0.1लाई तिमी के गर्न मिल्छ? यहाँ 0.8लाई के गर्न मिल्छ? यो 0 पोइन्टलाई पोइन्ट हटाइदिने भनेको यहाँ 10 लेखिदिने, यो 10 यहाँ गयो, R plus H equals to 10 R भयो। भनेको एच इक्वल्स टु कति भयो? 10 are minus are भनेको एच आर आर भयो भनेको यहाँ 9 आर आयो। अब 9 आर आयो, ठ्याक्कै अब आरको भ्यालु राखिदिने, H equals to 9 into आरको value कति हुन्छ त? 6400 kilometer। अब यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ? कति आउँछ एन्सर? हेर क्यालकुलेटरमा गएर अथवा आफै क्यालकुलेट, यो सिम्पल त मल्टिप्लाई गर्न सकिन्छ नि, अरू कुरा नमल्टिप्लाई गरेको पनि। अब तिमीले जी र यमको भ्यालुहरू राख्यो,
57670।
57660 आयो कि आएन?
अँ।
57600 kilometer। तिमीलाई यहाँसम्म यो क्यालकुलेसनहरू गर्न सक्छौ, तर त्यही तिमीले के गर्थ्यौ? जीको भ्यालु यहाँ राख्थ्यौ भने के हुन्थ्यो? 6.67 into 10को पावर माइनस 11 यो राख्थ्यो। कतिजनाले यो राख्छ, त्यसपछि आरको भ्यालु राख्छ, मासको भ्यालु राख्छ, त्यो राख्नै पर्दैन है। यो यम र जीको भ्यालु अटोमेटिक काटिहाल्छ, हेरिहाल्छ नि, यहाँ काटिहाल्यो नि। त्यसैले यो राख्ने होइन, यो सोल्भ एप्रोच गर्ने है। त्यसो गर्दा यो हुन्छ। अब मान यसको क्वेसन रिलेटेड आयो भने यति मान यति डिटेल गर्नै पर्दैन तिमीले। एउटै कुरा के याद राख्ने भने, एउटै कुरा के याद राख्यो भने पुग्छ अरे। एउटै कुरा के याद राख्ने यसमा? एउटा यो इक्वेसन मात्रै लेख है, याद गरिहाल। एउटा यसको इक्वेसन यही याद गरिहाल भने चाहिँ भइहाल्छ हाम्रो। यो एउटा के लेख्ने यहाँले? G dash by G is equals to R square by R plus एचको whole square. यति मात्र याद राख्यो भने धेरै कुरा हामी यहाँबाट सोल्भ गरिदिन्छ। र अहिलेको लागि 1% भनेको छ नि, मानव 10% भनिदिन्थ्यो भने के गर्ने? जी ड्यासको भ्यालु के हुन्थ्यो? G dash equals to 10% of G हो कि होइन? 20% भन्छ भने 20% अफ जी भनिदिएँ, यहाँ राख्ने। अब यो एप्रोचबाट सोल्भ गर्ने, यो मात्र याद गऱ्यो भने, यो मात्र फर्मुला याद थाहा भयो भने धेरै यहाँबाट सबै कुरा निस्किहाल्छ। कुरा बुझ्यो नि? अब यो जिएम, यो जुन 10 क्लासमा पढ्यो, यो GM by R plus H square, GM by R square, त्यसलाई मोडिफाई गरेर अब हाम्रो यो फर्मुला नयाँ फर्मुला भयो, जुन कि हामी युज गर्न सक्छौँ र कति हाइटमा जाँदा कति ग्राभिटी छ अथवा एक्सलेसन ड्यु टु ग्राभिटी छ त्यो निकाल्नको लागि यो एउटा सिम्पल फर्मुला भयो है। कुरा बुझ्यो? यसको एन्सर के हुने भयो हाम्रो? यो हुने भयो। कसैले केही कन्फ्युजन छ यसमा कसरी आयो भनेर?
होइन।
अरूजना पनि बोल, अरूजना पनि बोल, के के भइरहेछ? यसको एन्सर 57660 भयो है हाम्रो। ल अब हामी नेक्स्टमा जाने। अब यो भन त, यो क्वेसन त एकदम इन्ट्रेस्टिङ छ, तिमीहरूले गेस गर त कसैले एन्सर भन्न सक्छ यसको? यसको एन्सर कसले भन्छ ल भन त, कसले मिलाउन सक्छ भन हेरौँ। यो क्वेसन तिम्रो आर्किमिडिज लकोबाट छ। सबभन्दा पहिले यो क्वेसन आर्किमिडिज हेरिया छ नि, कसरी सर्टकटहरू बनाउन थाले, कसरी सर्टकटहरू गर्ने, फर्मुला ठुलो ठुलो फर्मुला पढेको थियो त्यसलाई कसरी टेक्निक लगाएर सानो सानो तरिकाले गर्ने भनेको सिक्नुपर्छ है। सबभन्दा पहिले यो क्वेसन बुझौँ हामी। यस्तो एउटा बक्स, एउटा पानी राखेको छ होइन एउटा, त्यसपछि एउटा ट्रफ भनेको यो ट्रफ भयो, यसमा पानी राखेको छ है, पानी राखेको छ। यो क्वेसन बुझेन भने धेरै मिस्टेक हुने सम्भावना बढिहाल्छ। ठिक, पानी राख्यो, त्यसमा के छ अरे एउटा ice cube contains of balls, ice cube छ, आइस क्युबको भित्र एउटा के छ, बल छ है, ग्लास बल छ। त्यो के भइरहेछ, फ्लोटिङ भइरहेछ। त cube is floating on the surface of water in a trough भन्दैछ। What will happen to the water level when the ice cube melts? अब हेर, यसमा पहिले केही थिएन भने, मान सपोज केही थिएन, यो थिएन पहिले, सपोज यो थिएन भनेको पानीको लेभल यो छ, ठिक। त्यसपछि यसमा तिमीले यो एड गर्दाखेरि के गर्यो अरे, एउटा आइस क्युब छ, त्यसमा एउटा बल एड गर्यो भने यो पानीको लेभल त पक्कै अलिकति बढ्छ, बढ्छ कि बढ्दैन? किनकि वाटरले यसले के गर्छ, आफ्नो वेट बराबरको पानी यसले के गर्छ, डिस्प्लेस गर्छ। पहिला यहाँ थियो, अब यसले आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्यो। डिस्प्लेस गर्दाखेरि यो माथि गयो, पानीको लेभल बढ्यो। पानीको लेभल बढेको भएन? पानीको लेभल बढ्यो। अब यो पानीको लेभल कति वेट बराबरको बढ्यो त? यो weight of ice plus weight of कसको, वेट अफ कसको weight, weight of glass ball हो। अब के हुन्छ, बिस्तारै बिस्तारै यो आइस के हुँदै जान्छ, मेल्ट हुँदै जान्छ भने अब सेकेन्ड केसमा हेर्दै भने यो बिस्तारै बिस्तारै के हुँदै जान्छ, पानीको लेभल के हुँदै जान्छ, बिस्तारै बिस्तारै यो आइस मेल्ट हुँदै जान्छ। अब आइस जति मेल्ट हुन्छ त्यति पानीको लेभल घट्छ, तर त्यो आइस मेल्ट भएर फेरि के बनिरहेको छ, हाम्रो पानी नै बनिरहेको छ कि छैन? हो कि होइन?
छ।
त्यो आइस मेल्ट भयो, पानी फेरि त्यही पानी हुन्छ भनेको यो वाटर लेभल त्यतिकै हुन्छ कि हुँदैन? अब यो आइसको वेटले गर्दा पानी डिस्प्लेस भयो, अब यहाँबाट यहाँ गयो, अब यहाँ गएपछि बिस्तारै आइस मेल्ट हुँदै गइरहेछ, मेल्ट हुँदै गइरहेछ। अब मेल्ट हुँदाखेरि त पानी पनि त के भइरहेको छ, त्यही पानी त्यसमा, त्यही आइसको पानी जुन मेल्ट भएको पानी छ त्यही यसमा एड भइरहेको छ। त फाइनली हुन्छ के, यो पानीको लेभल त्यतिकैको त्यतिकै हुन्छ कि यो चेन्जै हुँदैन। कुरा बुझ्यो नि? यो यहीँसम्म हुन्छ, पानीको लेभल चेन्ज हुँदैन, किनकि जति वेट बराबर पानी डिस्प्लेस गर्यो त्यतिकै फेरि वेट के भयो उसमा एड भइहाल्यो। त के भएर आइस पानीमा मेल्ट भएर। अनि त्यसपछि यसमा के हुन्छ, यसको फाइनल एन्सर कि it will be unchange हुन्छ, हो कि होइन? कुरा बुझ्यो? आर्किमिडिजको प्रिन्सिपल लाग्छ यसमा। आर्किमिडिजको प्रिन्सिपल के भन्छ कि वेट अफ वाटर जति त्यसको वेट छ त्यतिकै त्यसले के गर्छ, पानीलाई डिस्प्लेस गर्छ। जति वेट छ, जति बराबरको यसको वेट छ त्यतिकै पानी डिस्प्लेस गरेर पानीको लेभल सुरुमा बढ्यो। पानीको लेभल बढिसकेपछि के भयो, अब आइस बिस्तारै बिस्तारै मेल्ट हुन थाल्छ। अब बिस्तारै बिस्तारै यसको वेट कम भइरहेको छ, यसको मतलब यो लेभल त घट्नु पर्यो, तर यो पानीको लेभल फेरि के भइरहेको छ, यो आइस मेल्ट भएर फेरि पानी नै बनिरहेको छ नि, फेरि जति डिस्प्लेस गरेको कम हुनुपर्ने त्यतिकै पानी यसमा एड भइरहेको छ भने फाइनली यसको लेभल के हुन्छ, त्यही हुन्छ कि। अलिक कस्तो मजाको घुमाएर क्वेसन सोधेको छ। यसमा के हुन्छ कि it will be remain unchange. पानी पुरै आइस पुरै मेल्ट भइसकेपछि आखिर त बन्ने पानी नै हो, भनेको पानीको लेभल के हुन्छ, त्यतिकैको त्यतिकै हुन्छ। त्यही भएर यो भयो के, it will be unchange. बुझ्यो नि? बुझ्यो कि बुझेन?
हो।
बुझ्यो।
ल ल, अब हामी नेक्स्ट क्वेसनमा जाने है। अब यसमा भन त, यसको क्वेसन तिमीहरूले भन्न सक्छौ, भन भन यसको क्वेसन भन, यसको एन्सर भन त, कसैले गेस गर्दा के हुन सक्छ, कसैले त भन केही। ल मलाई यो भन, साउन्डको स्पिड एयरमा कति हुन्छ?
वेभलेन्थ।
I think यसको फ्रिक्वेन्सी होला एन्सर।
हो, गुड, फ्रिक्वेन्सी हुन्छ। कसरी भने ल अलि भन त, एक्सप्लेन गर्नु त कसरी फ्रिक्वेन्सी हुन्छ यसको एन्सर। एन्सर त के भयो, सी भयो, फ्रिक्वेन्सी। कसरी भयो, केही के लोजिक लगायो भन। यसरी इन्ट्र्याक्ट गर्नुपर्छ क्या जानेको कुराहरू। तिमी अहिले यहाँ स्क्रिनमा बोल्न सकिरहेको छैनौ भने भोलिको दिनमा तिमीलाई होइन प्रेजेन्ट भएर फिजिकली क्लासमा आएर सबैको अगाडि बोल्नुपर्छ।
सायद
भन, ट्राई गर, ट्राई गर्नुपर्छ क्या। बोल्न आउनु भनेको सबभन्दा ठुलो कुरो हो। जसले बोल्यो होइन उसैको कुरा चल्छ यहाँ। बोल्न पनि सिक्न आउनु पर्यो। अब कुनै कुरा एक्सप्लेन गरिरहेको छु, कसैलाई एन्सर बताइरहेको छु भने त्यसलाई कसरी एक्सप्लेन गर्दा त्यो मान्छे कन्भिन्स हुन्छ। भन यसमा के तिमीलाई लाग्छ, किन तिमी फ्रिक्वेन्सी भन्यो?
हेर, एडिसनली म एड गर्न चाहन्छु, लास्ट टाइम सेन्ट जेभियर crack गरेको, एक्जाम क्र्याक गरेको एकजना भाइले मेसेज गरेको थियो है कि दाइ तपाईँहरूले इन्टरभ्यू पनि गराइदिनु स्टुडेन्टहरूलाई लास्ट लास्टतिर, किनकि उनीहरूले इन्टरभ्यू पनि लिन्छ। मेरो रिजेक्सन इन्टरभ्यूमै भएको थियो नबोल्न सकेर। मलाई एन्सर त आउँथ्यो तर बोल्न सकिरहेको थिएन है। सो सेन्ट जेभियरमा नाम निकालेको।
त्यही त, नबोल्न सकेर पनि कतिजनाको इन्टरभ्यू क्लियर हुँदैन है। त्यसैले अब एन्सर सोध्यो, एन्सर भन्यो, त्यसको एन्सर के हुन सक्छ ल?
राइट राइट।
अब हेरौँ के हुन्छ कि अब एयरमा स्पिड 332 32 meter per second हुन्छ होइन। अब अर्को यसको मिडियम चेन्ज भयो भने के हुन्छ? मिडियम चेन्ज भयो भने सबभन्दा पहिले स्पिड नै चेन्ज भइदिन्छ। स्पिड नै चेन्ज हुन्छ कि हुँदैन? स्पिड चेन्ज भइदिन्छ। अब स्पिड भनेकै के हो? डिस्टेन्स बाई टाइम होइन, डिस्टेन्स बाई टाइम हो। डिस्टेन्स भनेकै एम्प्लिट्युडसँग रिलेटेड भइहाल्यो। यसको मतलब के, तिम्रो मिडियम चेन्ज भयो भने, एउटा मिडियमबाट अर्को मिडियम चेन्ज भयो भने साउन्डको एम्प्लिट्युड पनि चेन्ज भइदिन्छ। एम्प्लिट्युड भनेको खासमा यो वेभ हुन्छ नि, वेभ, यो वेभ यस्तो, यो वेभको यो म्याक्सिममलाई एम्प्लिट्युड भनिन्छ कि, यो म्याक्सिममलाई एम्प्लिट्युड भनिन्छ। अब यो स्पिड चेन्ज हुन्छ भने मिडियम चेन्ज हुँदाखेरि यसको एम्प्लिट्युड पनि चेन्ज भयो। अनि त्यसपछि तिमीलाई त्यसपछि एम्प्लिट्युड त चेन्ज हुन्छ नै, स्पिड त हुँदै हुँदैन। सबभन्दा पहिले एन्सर इलिमिनेसन पनि जाने भने स्पिड हुँदैन। त्यसपछि एम्प्लिट्युड स्पिडसँग रिलेटेड छ भने एम्प्लिट्युड पनि चेन्ज हुन्छ अनि त स्पिड चेन्ज भयो। त्यस गर्दा वेभ लेन्थ, वेभ लेन्थ भन्दा यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई त the distance between two crest is called wave length हो। खासमा यो वेभ लेन्थ हो। अब यो चेन्ज भयो भने यो पनि चेन्ज हुन्छ, तर यसमा के हुँदैन भनेको फ्रिक्वेन्सी चेन्ज हुँदैन है। फ्रिक्वेन्सी भनेको यस्तो टाइपको है। अब यो फ्रिक्वेन्सी भनेको जस्तो हुन्छ त्यत्तिकै हुन्छ है, फ्रिक्वेन्सी यसमा चेन्ज हुँदैन। फ्रिक्वेन्सी भनेको के हो? The number of cycles per second, the number of cycles per second change हुँदैन, बरु त्यसको स्पिडमा चेन्ज हुन्छ है, त्यसको एम्प्लिट्युड या त्यसमा चेन्ज हुन्छ। त्यही भएर यसको एन्सर हामी फ्रिक्वेन्सी लगाउने, यसरी एक्सप्लेन गरेर अलिकति भन्ने। ल अब हामी यो क्वेसनमा आउने। यो क्वेसन जेनरली सबैले गाह्रो लागिरहेको हुन्छ अनि सबैले बिगारिरहेको हुन्छ है, तर यसको क्वेसन अबदेखि तिमीहरूलाई कहिले पनि बिग्रिँदैन। यसको सिम्पल एउटा ट्रिक सिकाइदिन्छु, रट्नु पनि पर्दैन। यसको के हो कसरी यो रट्नै नै छैन, रट्ने कुरा रट्न थाल्यो भने त गाह्रै छ है। त्यही भएर कुराहरू बुझ्ने अनि गर्ने। अलि यसको म थ्योरी सिकाउँछु पहिला, त्यसपछि के भइरहेछ यसको सिकाउँछु है। सबभन्दा पहिले के भनेको मिरर आयो है। मिरर भनेको टु टाइप्सको हुन्छ। सबभन्दा पहिले प्लेन मिरर र स्फेरिकल मिरर है। प्लेन र अर्को हुन्छ स्फेरिकल। स्फेरिकलमा पनि टु टाइप्स के छ, पहिलो कन्केभ, त्यसपछि कन्भेक्स हो कि होइन? अहिले प्लेन मिररको कुरा हाम्रो भइरहेको छैन, प्लेन मिरर 8 क्लासमा पढिरहेको छौँ। अहिले हामीले कुन मिररको कुरा भइरहेको छ? Spherical mirror. ल स्फेरिकल मिररको कुरा हुन्छ के भनेको, स्फेरिकल मिरर भनेको के हो नि, यो स्फेयर भनेको एउटा गोल भकुन्डो जस्तो हुन्छ नि, 3D circle in 3D is called sphere. अब यो स्फेयरको पार्टलाई काट्यो भने भनेको यो एउटा पार्ट निस्किन्छ नि त, यो एउटा मिरर निस्किन्छ कि यो पार्टलाई काट्यो भने, यो पार्टलाई काट्यो भने यसरी काट्यो भने एउटा मिरर निस्किन्छ कि नै? सेपको यो स्फेयरलाई काट्यो भने यसरी काट्यो भने एउटा सेपको, त्यही भएर यिनीहरूलाई के हुन्छ, कर्भड सर्फेस हुन्छ। के हुन्छ अरे? कर्भ सर्फेस हुन्छ।
Curved surface.
What is called spherical mirror? त ह्याभिङ कर्भ। प्लेन भनेको सिम्पल प्लेन हुन्छ, यो प्लेन हुन्छ अनि यो कर्भ भयो। अब कर्भमा पनि दुईवटा कुरा हुन्छ, एउटा हुन्छ रिफ्लेक्टिङ सर्फेस, एउटा हुन्छ तिम्रो यो जस्तै रिफ्लेक्टिङ भनेको यहाँबाट मान नन पोलिस सर्फेस हुन्छ, एउटा हुन्छ रिफ्लेक्टिङ सर्फेस, एउटा पोलिस सर्फेस। अब मिररमा तिमी घरमा कहिले हेरेको होला आफ्नो घरमा प्लेन मिरर जस्तो, त्यसलाई के हुन्छ नि पछाडिबाट हेर्छौ नि अलिकति फोडेर निकालेर त्यहाँबाट यो पछाडिबाट सिल्भर कलरको पेन्ट गरेको हुन्छ। किन पेन्ट गरेको हुन्छ नि, यसलाई पोलिस गरेको हुन्छ कि अनि मात्र यो फ्रन्टबाट हेर्छौ भने यो यसले लाइटलाई रिफ्लेक्ट गर्छ अनि लाइटलाई रिफ्लेक्ट गरेपछि तिमी हेर्छौ कि। कुरा बुझ्यो कि बुझेन? कुनै एउटा साइडलाई के गरेको हुन्छ, यो पोलिस गरेको हुन्छ। त्यसमा पनि मिररमा पनि के गरेको हुन्छ, कुनै एउटा साइडलाई पोलिस गरेको। अब हेर यसमा दुईटा साइड छ, एउटा यो छ एउटा यो छ। कन्भेक्सको डिफिनेसन के हो भनेको, कन्केभको डिफिनेसन के हो भनेको यो बाहिरतिरलाई, बाहिर साइडलाई यदि पोलिस गरेको छ भने यो भइहाल्यो कन्केभ। भनेपछि अब यतातिरबाट रिफ्लेक्सन हुन्छ, यतातिरबाट रिफ्लेक्सन हुन्छ, तर त्यही हाम्रो के हुन्छ कन्भेक्स मिररमा के हुन्छ, कन्भेक्स मिररमा के हुन्छ हाम्रो इनवार्डलाई के गरेको हुन्छ, यो इनवार्ड जुन छ नि इनवार्डलाई भित्रबाट के गरेको हुन्छ, पोलिस गरेको हुन्छ र यसको रिफ्लेक्टिङ सर्फेस यो हुन्छ, यो हुन्छ है। अब यहाँबाट दुईवटा कुरा थाहा पायो, सिम्पल ट्रिग्नोमेट्रीको पनि सिम्पल कोअर्डिनेट जियोमेट्रिक पनि कन्सेप्ट थाहा छ भने हामीले यसरी यसको न्युमेरिकल गर्नुभन्दा पहिले अलिकति के थाहा हुनु पर्यो भनेको, हेर यो जसरी एक्सिस छ नि, यो भनेको why axis छ अनि यो भनेको एक्स एक्सिस छ नि, भनेको यतातिर जति सबै आयो सबै पोजिटिभ मान्ने, यतातिर जति आयो सबै नेगेटिभ मान्ने है। अनि यहाँबाट कन्फ्युजन, जस्तै तिमीलाई वेभलेन्थ के भन्छ मिरर फर्मुला लगाउनु भनेको 1 by V plus 1 by U equals to 1 by F हुन्छ, हो कि होइन? अब यसलाई के गर्छ, कहिले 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 यो पोजिटिभ भइरहेछ त कहिले यो पोजिटिभ, कहिले यो नेगेटिभ, के भइरहेछ थाहै हुँदैन। त्यसको लागि के गर्ने भनेको सिम्पल टेक्निक भनेको के सिक्ने भनेको यो कोअर्डिनेटलाई सँग लिङ्क गर्ने, जति डिस्टेन्स यता छ सबैलाई पोजिटिभ मानिहाल्ने, जति डिस्टेन्स यता छ सबैलाई नेगेटिभ मानिहाल्ने। कुरा बुझ्यो नि यहाँसम्म? अब के हुन्छ खासमा हाम्रो कन्केभकै कन्सेप्ट कुरा गरौँ। कन्केभको कुरा गऱ्यो भने यो कन्केभ मिरर छ, यसको रिफ्लेक्टिङ सर्फेस यता छ भने अभियस छ कि यसको फोकस लेन्थ यहाँ हुन्छ। अब फोकल लेन्थ भनेको यो हो, फोकल लेन्थ भनेको यो हो, भनेको यो पोल लेन्थ भन्दा यता छ कि यता छ? यता छ। यता छ भने यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? कसैले भन त, के हुन्छ, पोजिटिभ कि
Negative.
पोजिटिभ।
नेगेटिभ? फोकल लेन्थ हो, focal length of concave mirror के हुन्छ?
Negative.
नेगेटिभ।
नेगेटिभ हुन्छ। अब यो कुरा रटेको हुन्छ विद्यार्थीहरूले, तर एक्चुअली बुझ्ने कुरा हो।
Negative.
अब यो यता आयो भने नेगेटिभ छ, तर त्यही कन्भेक्सको केसमा के हुन्छ भनेको हाम्रो कन्भेक्सको केसमा हाम्रो सबै यता हुन्छ, फोकस भनेको यता हुन्छ। त्यसैले focus length of convex mirror is always positive. अब कन्केभ मिररमा तिमीहरूले डायग्राम पनि हेऱ्यौ भने, कन्केभ मिररको तिमीहरूले डायग्राम हेरेको, सरी कन्भेक्स मिररको डायग्राम हेऱ्यौ भने यसको रिफ्लेक्टिङ सर्फेस यता हुन्छ अनि यताबाट रिफ्लेक्ट गर्छ, तर यहाँ पोल यहीँ आएर सबै हुन्छ कि कन्भर्ट यता आएर यसरी बनाएको थियो फिगरहरू, अनि त्यसपछि यता आउँछ। यो भनेको यता छ नि यसको फोकल लेन्थ, फोकस यता छ, त्यही भएर यसको फोकस लेन्थ के भयो? पोजिटिभ भयो। अब यहाँबाट रट्ने पनि होइन, यहाँबाट थाहा भयो यसको फोकस यता छ भने पोजिटिभ भयो, यसको यता छ भने यता नेगेटिभ भयो। अब हाम्रो फर्मुला लगाइदियो, मिरर फर्मुला भनेको मिरर फर्मुला के छ? मिरर फर्मुला के छ हाम्रो? मिरर फर्मुला पढेछ यो पालि, पढेको पनि 10मा। मिररको फर्मुला हुन्छ 1 by U plus 1 by V equals to 1 by F। अब क्वेसनमा आउने हेर्ने, कन्भेक्स मिररको फोकल लेन्थ भनेको के छ? 40 cm भनेको यो भनेको 40 cm, positive 40 cm छ, प्लस 40 cm छ। र image forms behind the mirror भन्यो, image behind the mirror form भयो भने यहाँबाट हामीले के थाहा पायो? बिहाइन्ड the mirror भनेको यो खासमा हामीले यता फर्म भयो कि यो इमेज यता फर्म भइरहेको छ कि छैन? इमेज यता फर्म भयो भने अब त्यो जस्तै कोर्डिनेट एक्सिसमा पढ्यौँ नि, यता आउँछ भने पोजिटिभ, यता आउँछ भने negative. Behind the mirror form हुनु भनेको यो मिरर छ, रिफ्लेक्सन हुँदा त हामीले यता आउनु पर्यो नि, इमेज यता हेरिन्छ नि, तर यता नहेरेर यसमा के भयो? बिहाइन्ड the mirror form हुन्छ। त्यही भएर यो डिस्टेन्स यता भयो, यता भएको कारण यो के भयो? पोजिटिभ भयो कि। अब यु भनेको पनि के भयो? भी भनेको पनि के भयो? पोजिटिभ 15 cm है। जस्ट प्लस माइनसको कन्फ्युजन क्लियर भएको भएन? अब यहाँ भ्यालु राख त, कि तिमीलाई के निकाल्नु छ? अब्जेक्ट डिस्टेन्स निकाल्नु छ। 1 by U equals to 1 by F minus 1 by, अथवा एकछिनको लागि के गर कि यसलाई पहिले यहीँ भ्यालु हालिदिउँ ल। 1 बाई you निकाल्नु छ प्लस 1 बाई भी भनेको पोजिटिभ छ भनेको पोजिटिभ 15 लेख्ने equals to 1 by यो भनेको यो पनि पोजिटिभ छ, यो पनि पोजिटिभ 40 लेख्ने। अब 1 by U equals to 1 by 40 minus 1 by 15, यो भनेको कति आउँछ? कति एलसिएम आउँछ? 120 एलसिएम आयो, यहाँ भनेको 3 आयो, यहाँ भनेको कति आउँछ? 8 आयो। यो भनेको 8 आउँदा भनेको कति आउँछ? 15 8 120 अनि 4 3 12 120 भयो भनेको 120, यो 8 भयो। यहाँ भनेको कति आउँछ? -5 बाई 120। यो भनेको फाइनली कति आयो? You equals to कति आउँछ क्यालकुलेसन गर्दा? 120 by 5 भनेको कति आयो?
-1/24.
-24 आयो। -24 आउनु भनेको के हो मिनिङ? इमेज हाम्रो अब्जेक्ट यो साइडतिर छ, यो अब्जेक्ट यो साइड, अनि त यो अब्जेक्ट यता भएन भने कसरी इमेज फर्म हुन्छ? रिफ्लेक्सन त गर्नु पर्यो नि। त्यसैले object U equals to -24 cm आयो। यसको मतलब के छ? अब्जेक्ट यता छ। अब्जेक्ट यता छ भने फर्मै हुँदैन नि। रिफ्लेक्टिङ सर्फेसमा तिमी ऐनालाई उल्टो गर, ऐनाको पछाडिबाट हेऱ्यो भने इमेज केही बन्छ? केही बन्दैन नि। त्यही भएर यसको एन्सर के हुन्छ? 24 cm हुन्छ। कुरा बुझ्यो नि?
हो।
त्यसमा दुईवटा कुरा आफै क्लियर हुने, कन्केभ मिरर के हो, कन्भेक्स मिरर के हो, कन्भेक्स मिररमा कुन साइड इनवर्ड, कुन साइड तपाईँको रिफ्लेक्टिङ हुन्छ र कुन साइड पोलिस्ड हुन्छ। मैले यहाँ सबै क्लियर गरिदिएको छु। अब लाइट पढाउँछु, लाइट च्याप्टरमा भने झन् क्लियर हुन्छ। अहिलेको लागि बुझाउनलाई पनि अलिकति अलिकति बुझाइदिएँ मैले कि यसमा कन्भेक्समा यो हुन्छ, कन्केभमा यो हुन्छ, मिरर फर्मुला के हो, कसलाई कुन बेला पोजिटिभ लिने कुन बेला नेगेटिभ लिने, सबै कुरा यहाँ छ है। ल अब हामी नेक्स्ट च्याप्टर, नेक्स्ट सब्जेक्ट के भन्छ अर्कोमा जाने है। अब यो भन त यसको एन्सर, यो एन्सर त भन्न सक्नु पर्यो, यो खासमा केमिस्ट्रीको हो तैपनि भन्न सक्नु पर्यो। ल भन त के हुन्छ यसको एन्सर, के हुन्छ? कसैलाई थाहा छ, आइडिया छ?
यसको एन्सर के हुन सक्छ? Molecules of gas behave as. अब हेर, कुनै पनि केमिस्ट्रीमा, यो सासमा केमिस्ट्रीमा सरले पढाउनु पर्ने हुन्छ तिमीहरूलाई। केमिस्ट्रीमा सरले पढाउँदाखेरि हामी आइडियल ग्यास इक्वेसन पढ्छौँ, Boyle's law, Charles law, ideal gas equation पढ्छौँ। आइडियल ग्यास इक्वेसन भनेको आइडियल ग्यासलाई हामी के मान्छौँ भनेको इलास्टिक रिजिड स्फेयर मान्छौँ यसलाई हामी। यो अब यो जान्नुपर्ने कुरा हो, सरले सिकाउनु। अब इलास्टिक भनेको के? इलास्टिक भनेको काइनेटिक इनर्जी लस हुँदैन। अब आइडियल केसमा हामी गर्छौँ भने क्यालकुलेसनहरू इजी हुन थाल्छ। इलास्टिक भनेको काइनेटिक इनर्जी हाम्रो के भयो? लस्ट भएन के, is not lost during collision है। Hello, is not lost during collision. यो रिजिड स्फेयर भनेको के हो? रिजिड स्फेयर भनेको त्यसलाई जति थिच्दा पनि त्यसको के हुन्छ, स्ट्रक्चरमा चेन्ज आउँदैन है। स्ट्रक्चरमा no change, no change, no change in structure, त्यो भनेको रिजिड हो। र इलास्टिक भनेको no kinetic energy is lost during collision. Collision हुने बेला काइनेटिक इनर्जी लस हुँदैन, त्यसलाई इलास्टिक भनिन्छ। र रिजिड भनेको त्यसलाई थिच्दा, फोर्स लगाउँदाखेरि त्यसको स्ट्रक्चरमा डिफर्मेसन हुनु भएन। त्यसैले हामी मोलिक्युल्स अफ ग्यासलाई के मान्छौँ? Elastic rigid sphere. कुरा बुझ्यो नि? अब इलास्टिक के हो र रिजिड स्फेयर के हो? हामी यसलाई आइडियल ग्यास मोडलबाट एज्युम गरेर गर्छौँ, किनकि अब त्यो पनि एज्युम गरेन भने हाम्रो क्यालकुलेसनहरू धेरै गाह्रो हुन थाल्छ, धेरै कम्प्लेक्स हुन थाल्छ। त्यसैले यो लेभलको लागि हामीले आइडियल ग्यास मोडलमा गएर गर्छौँ। यो कुराहरू डिटेलमा तिमीहरूलाई केमिस्ट्रीको सरले पनि पढाउनुहुन्छ है। ल अब नेक्स्टमा जाने हामी।
दाइ।
अब यसको एन्सर भन त। यसको एन्सर त सबैले गर्न सक्छ, फर्मुला लगाउने, एन्सर निकाल्ने। एन्सर भन मलाई एकजनाले, निकालेर एकजना एन्सर भन त। अलिक क्लासलाई इन्गेजिङ बनाउने है, क्लासलाई हुन्छ नि त्यो सरले पढाइरहेछ, म यहाँ इयरफोन लगाएर गाना सुनिरहेको छु भनेर त्यस्तो नगर्ने, नत्र केही सिक्दैनौ तिमीहरू। यो टाइम छ सिक्ने कुरा हो। एकचोटि तिमीहरू यहाँ सिकिहाल्छौ, राम्ररी पढिहाल्छौ भने तिमीहरूले आफ्नो गार्जियनको धेरै बर्डनहरू कम गर्न सक्छौ है। धेरै स्कलरसिपमा पैसा, स्कलरसिप आउँछ भने धेरै पैसा बर्डन कम हुन्छ। मै स्कलरसिपमा पढेँ होइन, पुल्चोक क्याम्पसमा पढेँ भने मैले पुरै इन्जिनियरिङ 24,000मा सकाइदिएँ। 24,000मा है, 4 वर्षको इन्जिनियरिङ 24,000मा सकेको छु। +2 इन्ट्रान्स दिँदा म 90% स्कलरसिप होल्डर थिएँ। इन्ट्रान्स इक्जाममा इन्ट्रान्स दिँदा थर्ड टपर गरेको थिएँ, त्यहाँ मलाई 90% स्कलरसिप दिएको थियो है 11-12मा। त्यही भएर तिमीहरूले पनि गर्न सक्छौ, तिमीहरू पनि इन्ट्रान्स क्र्याक गर्न सक्छौ, खासै गाह्रो हुँदैन। कुरा बुझिरहेको छ नि? त्यही भएर ध्यान दिएर पढ्ने र सक्दो के गर्ने, इन्ट्रान्स क्र्याक गर्ने र अनि स्कलरसिपमा पढ्ने। स्कलरसिपमा पढेको विद्यार्थीहरूको मार्केट भ्यालु अर्कै हुन्छ र पेमेन्टमा पढेको विद्यार्थीहरूको मार्केट भ्यालु अर्कै हुन्छ है। तिमीहरू जब अहिले मार्केटमा हामी त आइसकेका छौँ, जब प्लेसमेन्टमा जब खोज्दाखेरि पनि धेरै गाह्रो हुन्थ्यो जो पेमेन्टबाट पढेको छ। त्यही भएर अलिकति के गर्न ट्राई गर्ने कि स्कलरसिपबाट पढ्ने। अब यसको एन्सर कसैले भनेन त? के एक्टिभ छ कि के? सबजना इनएक्टिभ भयो? काइनेटिक इनर्जीको फर्मुला पनि थाहा छैन।
डी नम्बर होला। डी नम्बर।
ई नम्बर होला। त्यसको कसरी निकाल्ने त? काइनेटिक इनर्जीको फर्मुला के? 1/2 mv square हो कि होइन? र
MG square.
हो।
पोटेन्सियल इनर्जीको फर्मुला के हो?
एमएस।
यो त कमसेकम थाहा हुनु पर्यो, एमजिएच हो।
MGH.
हामीले काइनेटिक इनर्जी सोधेको छ। काइनेटिक इनर्जीको फर्मुला के हो? काइनेटिक इनर्जी भनेको 10 को पावर 4 दिएको छ, 1/2 इन्टु मास 2 kg छ, इन्टु भी निकाल्नु छ। सकिहाल्यो, यो 2 2 कटिहाल्यो। भी इक्वल्स टु 10 को पावर 4 भनेको यो के हो? यो म्याथ, सिम्पल म्याथको कुरा हो। भनेको 10 को पावर 2 आउँछ यहाँ। 10 को पावर 2 भनेको कति हो? 100 मिटर पर सेकेन्ड आयो। कुरा बुझिरहेको छ कि छैन? कुन एन्सर भयो त एबिसिडीमा?
हो। D number.
D.
हो, डी। तिमीहरू कापी कलम लिएर बसेछ नि पढ्नलाई लेख्नलाई?
हजुर।
हो, कापी कलम लिएर बस्ने, नत्र जे जे कुराहरू आएछ, जुन जुन फर्मुलाहरू भनिरहेको छु त्यो त्यो कुराहरूलाई नोट गर्ने अनि लेख्दै जाने त्यो। अनि त्यही कुराहरू प्रिपेयर गरेर एकचोटि हुन्छ नि इक्जामभन्दा पहिले वान नाइट बिफोर नोट बनाउने के, सानो नोट, यस्तो नोट बनाउने कि तिमीहरूले मात्र बुझोस्, अरूले नबुझोस् है। ल अब यसमा आउने है, यो क्वेसनलाई, यो क्वेसनको एन्सर के हुन सक्छ भन त कसैले? A large magnet is broken into two pieces so that their length are in the ratio 2:1. The pole strength of the two pieces will have the अब हेर के भनिआएको छ भनेको एउटा ठुलो म्याग्नेट छ हामीसँग है, म्याग्नेट छ, यसलाई 2:1 रेसियोमा तोडिदियो। 2:2 रेसियो भनेको यहाँ यसरी तोड्यो, यो भनेको 2 रेसियोमा, यो भनेको 1 रेसियोमा तोड्यो भने हाम्रो पोल स्ट्रेन्थको रेसियो के हुन्छ भन्दैछ। लेन्थको रेसियो कति छ? लेन्थ रेसियो 2:1 छ भनेको पोल स्ट्रेन्थको रेसियो कति हुन्छ? पोल स्ट्रेन्थ भनेको के हो त्यो त थाहा हुनु पर्यो। पोल स्ट्रेन्थ भनेको के हो? पोल स्ट्रेन्थ भनेको खासमा कुनै पनि म्याग्नेटले त्यसको तान्न सक्ने टेन्डेन्सी हुन्छ के। अब हरेक म्याग्नेटमा के हुन्छ? नर्थ र साउथ हुन्छ, हो कि होइन? अब तिमी यो म्याग्नेटमा यहाँ नर्थ थियो, यहाँ साउथ थियो, अब यसलाई तिमी के गरिदियो? ब्रेक गरिदियो। ब्रेक गरेपछि एउटा के हुन्छ? एउटा ठुलो भाग आउँछ र एउटा के हुन्छ? सानो भाग आउँछ। अब त्यो तुरिसकेपछि पनि टुटिसकेपछि पनि एउटा नर्थ आउँछ, एउटा साउथ आउँछ। अब यो ब्रेक भयो, यसमा पनि नर्थ आउँछ, यसमा पनि साउथ आउँछ। अब यसमा के हुन्छ होइन, यसले जति म्याग्नेट तान्न सक्छ नि, जति यसको म्याग्नेटिक क्यापेसिटी छ नि त्यो तान्ने हुन्छ नि, म्याग्नेटले एट्र्याक्ट गर्ने क्यापेसिटी त्यसको पनि यतिकै त्यतिकै हुन्छ है। त्यही भएर पोल स्ट्रेन्थमा खासै केही फरक पर्दैन, यसले जति तान्छ नि यसले पनि त्यतिकै एट्र्याक्ट गर्छ। कुरा बुझिरहेको छ कि छैन? तर लेन्थमा pole strength doesn't depend upon length भनेको यसको जति छ त्यसको पनि त्यतिकै हुन्छ। सपोज यसको एक्स छ भने यसको पनि एक्स नै भयो। अब यसको एक्स छ र यसको एक्स छ, अब दुवैको रेसियो कति? एक्स बाई एक्सको रेसियो कति? 1:1।
1:1।
त्यही भएर एन्सर के भयो? 1:1 एन्सर भयो। कुरा बुझ्यो कि नै?
हो।
कुरा बुझ्यो? अब यहाँ हामी के गर्ने? सबै जाने अनि एन्सर मिलाउने कि एन्सर हाम्रो के भएको छ कि छैन। ल हामी एकैचोटि 100मा जाने अनि सबमिट गर्ने अनि यहाँ हेर्ने है। हेर यहाँ यसको यो कन्डक्टिभिटीको मैले सिकाएँ, अप्सन बी ठिक छ, हाम्रो यो करेक्ट छ, यो पनि करेक्ट छ, 4को पनि करेक्ट, 5को √2ले इन्क्रिज भयो, 6को पनि भयो 400 केभी। अब यसमा एक्सप्लेनेसन छैन, त्यो एक्सप्लेनेसन मैले गर्दै सिकाइरहेको छु है। अब हरेक एन्सरको एन्सर लेख्दैछु। इन्क्रिज भयो 100%को यो पनि आयो, it will be unchange आयो, 10 नम्बरको यो आयो। त्यसपछि नेक्स्टमा हामी गयो भने के आउँछ हेर त, 10 नम्बर यो कन्केभ लेन्थको पनि आयो, कन्केभ मिररको फोकल लेन्थको पनि 24 cm आयो, मोलिक्युल्स अब ग्यासको पनि सबै एन्सर हाम्रो ठिक छ है। यो यसमा अलिकति मिस्टेक भएको छ है, यो 14 नम्बर अलिकति मिस्टेक छ, यसको एन्सर 1:1 हुन्छ। म अहिले भनिदिन्छु सच्याउनलाई, अहिले के सच्याउनु भयो कि नै, यो 1:1 हुन्छ है।
क्विजमा त्यसमा पनि धेरै क्वेसनको एन्सर रङ रङ थियो त्यसमा।
के भइहाल्छ, एन्सर रङ छ भने हामी सच्याइदिन्छौँ नि त।
यो मलाई रिपोर्ट गरिदिनु सागर होइन, म करेक्ट गरिदिन्छु, ठिक छ। यो सेट्सहरू प्रिभियस क्वेसन्सहरू कलेक्ट गरेरै मैले गरेको थिएँ होइन, तर यो करेक्सनहरू जुन जुन भइरहेछ नि, मलाई मिस्टेक फाइन्ड आउट भइरहेछ, त्यो सेन्ड गर्ने, म करेक्ट गरिदिइहाल्छु।
ए हुन्छ।
तर केही छैन, एटलिस्ट इस्यु त थाहा भइरहेछ है, मेरो मिस्टेक पनि थाहा भइरहेछ भने त्यो पनि एउटा राम्रै कुरा हो। एटलिस्ट हाम्रोमा एनालाइसिस पावर छ कि हामीले प्रुफ गर्न सक्छौँ कि यो मिस्टेक छ, हाम्रो एन्सर राइट छ भनेर। ठिक छ, त्यो हामीले करेक्सन गरिहाल्छौँ ल।
ल अलिकति अब अलिकति स्टार्टिङ गरिदिउँ होइन, अलिकति स्टार्टिङ गरिदिँदा के हुन्छ कि हामीलाई कन्सेप्ट थाहा हुन्छ कि कहाँ हामीले छोडेको थियौँ, त्यही भएर हामीले न त यसरी केही थाहा हुँदैन कि कहाँ छोडेको थियौँ है। अब लास्ट अब त अर्को अब क्लास त अर्कोचोटि अब बुधबार हुन्छ, त्यही भएर अलिकति अब यसलाई के गरौँ भनेको होइन, अब बुधबार छ कि कहिले छ त्यो हेरौँ होइन, तर छोड्नुभन्दा पहिले हामी कहाँ छोडेको थियौँ कमसेकम त्यो थाहा हुनु पऱ्यो है। त च्याप्टर 1को हामीले युनिट एन्ड डाइमेन्सन गऱ्यौँ, च्याप्टर टूमा हामी आएर है। च्याप्टर टूमा सबभन्दा अब अर्को च्याप्टर के आयो भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम आयो है। यो सबलाई के हुन्छ नि, सबलाई गाह्रो लाग्ने भनेको यही हो है। तर गाह्रो लाग्ने पनि एउटा के हुन्छ कि नबुझेर हो गाह्रो लाग्ने होइन। यो सबभन्दा इजी नै छ है, खासै गाह्रो छैन। बुझेन भने गाह्रो छैन, बुझेन भने गाह्रो छ, बुझ्दै गयो भने सबै इजी छ है। अब हेर हामीले इलेक्ट्रिसिटीको यसमा हामी के के पढ्छौँ भनेको ओहम्स लहरू पढ्छौँ, रेजिस्टेन्सहरू, रेजिस्टेन्सको सिरिज प्यारलल कनेक्सन गर्छौँ कसरी, त्यसको के भ्यालुहरू आउँछ, करेन्ट पढ्छौँ, चार्जहरू, टाइमहरू पढ्छौँ होइन। त्यसपछि सिम्बलहरू डिफ्रेन्ट, यो अब इलेक्ट्रिकल सिम्बलहरू पनि पढ्छौँ। अब माने इन्ट्रान्समा यही सिम्बल दिइहाल्यो अनि यसको सिम्बलको अप्सनमा दिइहाल्छ प्लग, स्विच, यो अब यसमा लगाउनु पर्यो। एउटा क्वेसन पनि यसमा इलेक्ट्रिसिटी एन्ड कन्भेन्सनबाट पनि दुई तिनवटा क्वेसन पर्ने सम्भावना धेरै हुन्छ है। कुरा बुझिरहेको छ कि छैन? बुझिरहेको छ है।
अब हामी आउने चार्ज, कसैले चार्ज what is charge सोध्यो भने चार्ज भनेको फन्डामेन्टल पार्टिकल अफ म्याटर हो होइन। यसको मतलब चार्ज मतलब कसरी डिफाइन गर्ने भनेको चार्ज भनेको टु टाइप्सको हुन्छ है। एउटा हुन्छ पोजिटिभ चार्ज, पोजिटिभ चार्ज हुन्छ अनि अर्को हुन्छ नेगेटिभ चार्ज।
Negative charge.
पोजिटिभ चार्ज भनेको के हो? जसको चार्ज पोजिटिभ छ हो, प्लस। अब नेगेटिभ चार्ज भनेको जसको चार्ज नेगेटिभ छ। अब हेर, लाइक चार्ज के गर्छ? लाइक चार्जेस के गर्छ? एक आपसमा रिपेल गर्छ है। लाइक चार्जेस भनेको पोजिटिभ र पोजिटिभ एक ठाउँमा आयो भने यो दुइटै भाग्न खोज्छ कि एक आपसबाट भाग्न खोज्छ। त्यसै गरी अनलाइक चार्ज आयो, अनलाइक चार्ज भनेको आयो भने दुवै के गर्न खोज्छ? जस्तै पोजिटिभ आयो र नेगेटिभ आयो भने यो दुवै एक आपसमा के गर्न खोज्छ? यो यसलाई तान्छ, यसलाई एट्र्याक्ट हुन्छ कि। यहाँ लाइक चार्ज रिपेल गर्ने अनि अनलाइक चार्ज एट्र्याक्ट गर्छ है।
जोइन गर्नु।
यहाँसम्म बुझ्यो? अब यसैमा क्वेसन, यसैमा क्वेसन के बनाउन सक्छ? क्वेसन त जहाँबाट पनि बनाउन सक्छ है। अब यसैमा क्वेसन बनाइदिन्छ, पोजिटिभ चार्ज होइन, positive charge dash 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 each other, यहाँ लेखिदिन्छ एट्र्याक्ट, रिपेल, बोथ, नन। अब केमा लगाउने हामी? केमा लगाउने?
रिपेल।
रिपेलमा लगाइदिने।
रिपेल।
अनलाइक चार्जमै सोधिन्छ, त्यो भएर पनि थाहा हुनु पर्यो। पोजिटिभ चार्जको पोजिटिभ हुन्छ, त्यो कुराहरू पनि थाहा हुनु पर्यो। चार्ज भनेको के हो नि? एउटा नेचर हो कि। सबैको मान्छेको नेचर एक जस्तो हुँदैन नि। अब जस्तो जस्तो नेचर छ नि, यसको मतलब के हो? हामी म्याग्नेटिक फिल्डमा राख्यो भने त्यो के हुन्छ? त्यहाँ डिफ्लेक्सन हुन्छ कि, त्यो चार्जकै डिफिनेसन हो। त्यसकोमा बडी, त्यो कुनै पनि बडीमा चार्ज छ कि छैन भने कसरी पत्ता लगाउने भनेको त्यसले म्याग्नेटिक फिल्ड, अब म पछि पढाउँछु म्याग्नेटिजममा, म्याग्नेटिक फिल्डमा राख्यो भने त्यहाँ डिफ्लेक्सन अथवा त्यो आउँछ कि आउँदैन, डिफ्लेक्सन त्यो त्यहाँबाट हल्छ कि हल्दैन, अथवा त्यहाँबाट के हुन्छ तिमीलाई त्यहाँ आफ्नो पोजिसन चेन्ज गरिरहेछ कि छैन होइन, त्यो कुराबाट थाहा हुन्छ चार्ज हुन्छ कि होइन। जस्तै अब static charge and current charge, अब स्ट्याटिक चार्जको कुरा तिमीहरूले पढेको होला होइन, हामी कति ठाउँमा पनि गर्थ्यौँ। जस्तै तिमीहरूले के गर्थ्यौँ, एउटा सानो त्यो लिने, लकडी लिने होइन, अथवा केही लिने, कङ्गी पनि लिँदा हुन्छ, अनि त्यसलाई खुब रब गरेर अनि जादु पनि हेराउने गर्थ्यौँ नि। 8 9 तिर पढ्दाखेरि के गर्थ्यौँ, केहीलाई लिएर अथवा पेनलाई लिएर के गर्थ्यौँ, पेन नै लिएर के गर्थ्यौँ, रब गर्थ्यौँ टाउकोमा, अनि त्यहाँ केही राख्दाखेरि त्यो के हुन्थ्यो, त्यो कुरालाई एट्र्याक्ट गर्थ्यो कि गर्थेन?
पेपरलाई। सर्ट।
त्यही कुरा हुन्छ क्या। त्यो भनेको स्ट्याटिक चार्ज हो। र स्ट्याटिक करेन्ट इलेक्ट्रिसिटी भनेको जहाँ फ्लो हुन्छ, स्ट्याटिक भनेको चार्ज रेस्टमा छ। Current electricity deals with charges in motion भनेको स्ट्याटिक चार्ज भनेको इक्जाम्पल बुझ्नु भने स्ट्याटिक चार्ज के हो त, हामी रब गएर त्यहाँ चार्ज इन्ड्युस गर्छौँ। अब चार्ज कसरी इन्ड्युस हुन्छ भने त्यो इलेक्ट्रोनले एउटा इलेक्ट्रोन गेन गर्यो अथवा इलेक्ट्रोनलाई लुज गर्यो। अब पछि के हुन्छ नि, यो तिमीहरूलाई लागिरहेको होला कि यो केमिस्ट्री फिजिक्स म्याथ सब अलग अलग होइन, त्यस्तो हुँदैन है। त्यो सबै कुराहरू तिमीहरू जाँदै जान्छौ नि, सबै कुराहरू एउटै कुरा हुँदै जान्छ के, सबै कुरा तिमीहरू रिलेट गर्दै भने सबै कुरा बुझ्छ पछितिर। तर अहिलेको लागि के बुझ्ने भनेको अहिलेलाई हामी सेपरेटली पढिरहेको छौँ, तर पछि जब जान्छौँ नि हामी सबै कुरा रिलेट हुन थाल्छ। फिजिक्सको कुरा केमिस्ट्रीमा पढ्न थाल्छौँ, केमिस्ट्रीको कुरा फिजिक्समा हुन्छ, म्याथको कुरा फिजिक्समा हुँदै त्यो रिलेट हुँदै जान्छ है। त्यो भएर अलिकति यहाँ सर्फेसले पनि पढ्न जरुरी छ अनि बुझ्नु पनि पर्छ है। जस्तै मैले भर्खर तिमीले फर्मुला, एउटा फर्मुला युज गरेको थियौँ हामीले, यो डब्लु तिमीले एमसिक्यू गराउँदा W equals to Q into V formula गराएको थिएँ। यो फर्मुला पनि आउँछ हाम्रो अहिले। अहिलेको लागि के बुझ्ने भनेको करेन्ट भनेको क्यू बाई टी हुन्छ। अब यो भनेको कसरी भनेको त rate of flow of charge, जहाँ रेट भनिदियो नि, जहाँ रेट त्यहाँ टाइमले डिभाइड गर्ने नै। The rate of flow of charge is called, अब चार्ज न भनेर धेरैजना के भन्छ the rate of flow of electron, त्यो पनि हो। अब इलेक्ट्रोनसँग कुन चार्ज हुन्छ, कुन चार्ज हुन्छ इलेक्ट्रोनसँग?
पोजिटिभ।
नेगेटिभ.
कोही त बोल, इलेक्ट्रोनसँग कुन चार्ज हुन्छ?
नेगेटिभ.
नेगेटिभ.
इलेक्ट्रोनसँग नेगेटिभ चार्ज हुन्छ र प्रोटोनसँग पोजिटिभ चार्ज हुन्छ। त हामीले डिफिनिसनमा धेरै ठाउँमा हेर्छौँ कि तिमीहरू बुक हेर्छौ भने डिफ्रेन्ट ठाउँमा हेर्छौ, the rate of flow of charge पनि भन्छ अथवा the rate of flow of electron पनि भन्छ। कुरा बुझिरहेको छ है। त्यही भएर चार्जको अब यहाँ सिम्पल टेक्निक याद गरिहाल्छ, याद छैन भने अब यसमा यसको लागि ट्रायङ्गल युज गर्छन्, तर मलाई त धेरै त्यो समझ आउँदैन, त्यो मलाई त्यो पनि गर्दिनँ म, के भन्छ रिकमेन्ड कि यो गर्ने। अब यसमा केही छ, आई, अब यहाँ क्यू निकाल्नु पर्यो भने I into T भइहाल्यो, टी निकाल्नु पर्यो भने क्यू बाई I भइहाल्यो, तिनटै कुरा आइहाल्यो, आई आइहाल्यो, क्यू आइहाल्यो र टी आइहाल्यो।
गीत गाउन
यसको लागि ट्रायङ्गल युज गर्यो भने छोपेर गर्नुपर्छ। यहाँ जस्तै यहाँ टेक्निक सिकाएको छ नि, यहाँ क्यू छ, अनि यहाँ के लेखेछ? आई लेखेको छ, यहाँ टी लेखेको छ। अब टी निकाल्नु छ भने यसलाई छोप्ने, के आइरहेछ यहाँ? क्यू बाई टी आइरहेछ कि छैन? आइरहेछ यहाँ क्यू बाई टी। I निकाल्नु पऱ्यो भने, टी निकाल्नु पऱ्यो भने क्यू बाई I भयो, यो क्यू बाई I भयो। आई निकाल्नु पऱ्यो भने क्यू बाई टी भयो, हो कि होइन? र यो के छ? यो क्यू निकाल्नु पऱ्यो भने I into T भयो। यहाँबाट छोपी छोपी निकाल्ने हो। कुरा बुझ्यो नि? यो के भइरहेछ? यो डायग्रामबाट के सिकाउन खोजिरहेको छ हामीलाई? हामीले यो के सिकाउन खोजिरहेको छ नि यसरी सपोज यहाँ क्यू छ, यहाँ भनेको आई छ, यहाँ भनेको टी छ। तिमीलाई यो टी निकाल्नु छ भने यो डिभाइडमा छ कि छैन? क्यू बाई I आयो कि आएन? यो क्यू बाई I. त्यसै गरी आई निकाल्नु छ भने के भयो? क्यू बाई टी भयो। त्यसै गरी क्यू निकाल्नु छ भने I into T भयो, हो कि होइन? यो फर्मुला याद गर्ने तरिका छ। अब जसरी तिमीलाई याद हुन्छ त्यसरी याद गर्ने र अगाडि बढ्ने है। अलिकति अब अलिकति तल आउँछु, चार्ज बाई टाइमको कुरा आयो। अब इलेक्ट्रिक सर्किट भनेको के? What is call electric circuit पनि सोध्न सक्छ है। इलेक्ट्रिक सर्किट भनेको क्लोज पाथ, क्लोज पाथ जस्तै तिमीलाई कुनै पनि कुरामा लोडमा, जस्तै यो लोड छ, यो लोड छ भनेको कुनै पनि डिभाइसले इलेक्ट्रिसिटी कन्ज्युम गर्नेलाई के भनिन्छ? लोड भनिन्छ। अब जबसम्म यो सर्किट कम्प्लिट हुँदैन, कम्प्लिट पाथ बन्दैन, तबसम्म यो बल्ब बल्दैन के। त्यसैले यो कम्प्लिट पाथ हुनु पर्यो, पुरै बन्द हुनु पर्यो कि। एउटा कम्प्लिट छ नि, यहाँबाट स्टार्ट भयो, यहाँ हुँदै लोडमा गयो, लोडबाट हुँदै नेगेटिभमा गयो, हो कि होइन? कम्प्लिट भएको भएन। यो पाथलाई नै के भन्ने? इलेक्ट्रिक सर्किट भन्ने के। The closed path along with current flow. अब यहाँबाट नि करेन्ट फ्लो हुन्छ, पोजिटिभबाट निस्केर यहाँबाट करेन्ट फ्लो भयो भनेको कम्प्लिट भयो, त्यसैले यसलाई भनिन्छ इलेक्ट्रिक सर्किट। अब यो पाथबाट यो बाटो ट्राभल गर्यो नि करेन्टले, त्यही बाटोलाई के भनिन्छ हामीले? इलेक्ट्रिक सर्किट भनिन्छ है। कुरा बुझ्यो? यो भनेको हाम्रो बल्ब भयो।
बबी का पेपर बिगले का
र हामी यहाँ हामीले अलिकति सिम्बल याद गर्नुपर्छ है।
बोलना बनावल लोग।
जस्तै यो सेलको सिम्बल भयो, यो ब्याट्रीको कम्बिनेसनको सिम्बल भयो, यो स्विचको सिम्बल भयो, यहाँ हेर्ने है। यहाँ हेर्न सक्छ है सिम्बलहरू, डिफ्रेन्ट टाइप्स अफ सिम्बल छ। अब कहिले कहिले एकचोटि सेन्ट जेभियरमा यो सिम्बलबाट नै क्वेसन सोधेको रहेछ है, त्यो भएर पनि सिम्बलहरू पनि याद गर्ने। अस्ति रेजिस्टेन्स पढाएँ तिमीहरूलाई, रेजिस्टेन्सको सिम्बल भनेको यस्तो रहन्छ है, यस्तो छ सिम्बल, रेजिस्टेन्सको सिम्बल, यो यसलाई आर भनिन्छ रेजिस्टेन्सको सिम्बल है। त्यसरी गरी के के छ त्यो स्विचको सिम्बलहरू याद गर्ने, यो सबै सिम्बलहरू अलि हेरिहाल्ने है इक्जाम जानुभन्दा पहिले। ल अब हामी यहाँसम्म यो पेजसम्म गरौँ, त्यसपछि ओम्स ल भोलि गरौँला है अर्को दिन। अब हेर डाइरेक्सनल के भनेको छ, कन्भेन्सनल के भने यहाँ छ conventional direction of current. Conventional direction भनेको के हो? कन्भेन्सनल करेन्टको डिरेक्सन भनेको direction of positive charge through taken as directional current. अब यहाँ अलिकति यहाँ बुझौँ है। यो मान कुनै एउटा लोड छ है, यो लोड कनेक्टेड छ यहाँ पोजिटिभ सिम्बल, यो सेलको सिम्बल युज गरिरहेको छ, हेर त सेलको सिम्बल माथि दिएको छ नि। मान यो कुनै एउटा लोड छ है, सपोज यो कुनै एउटा लोड भयो, यो पोजिटिभ छ नि अनि यहाँ नेगेटिभ छ, भनेको यहाँबाट पोजिटिभ चार्ज फ्लो भइरहेको छ के, यहाँबाट पोजिटिभ चार्ज फ्लो भइरहेको छ भने त्यही कन्भेन्सनल करेन्ट भयो। तर खासमा के हुन्छ, यहाँबाट पोजिटिभ चार्ज फ्लो गर्छ भने नेगेटिभ चार्ज यताबाट फ्लो गर्छ कि उल्टो फ्लो गर्छ, तिम्रो यताबाट इलेक्ट्रोन फ्लो गर्छ, यताबाट पोजिटिभ चार्ज, यहाँमा इलेक्ट्रोनको डाइरेक्सन हो कि। त भनेको के छ त, डिरेक्सन अफ इलेक्ट्रोन अथवा direction of electron is opposite to the negative charge electron हुन्छ कि नै। भनेको हामीले के थाहा पायो भनेको यो पोजिटिभबाट पोजिटिभ चार्ज फ्लो भइरहेछ र नेगेटिभबाट यसको ठ्याक्कै उल्टो यहाँ पोजिटिभ चार्ज भयो भने यसको ठ्याक्कै उल्टो के हुन्छ, नेगेटिभ चार्ज हुन्छ है। यसैलाई हामी के भन्ने, कन्भेन्सनल डिरेक्सन अफ करेन्ट भन्ने। यहाँ लेखेको पाइन्छ हेर त, the direction of motion of positive charge through the conductor is taken at direction of current. अब हामी कसको डिरेक्सनमा लिन्छौँ त, अब भन्छौँ नि सर्किट सिम्बल बनायौँ भने हामी करेन्टको डिरेक्सन हेराउनु पर्यो भने जहाँबाट पोजिटिभ आइरहेछ नि त्यहीँबाट हामी अब यसको करेन्टको डिरेक्सन हेराउनु पर्यो भने हामी यहाँ हेराउने कसरी, कि यो पोजिटिभबाट स्टार्ट भयो, पोजिटिभबाट स्टार्ट भयो अनि यहाँबाट इन्ड भयो है। यहाँ लोड छ भने अब करेन्टको डाइरेक्सन मात्र हेरेर आउँछ भने यो करेन्टको डाइरेक्सन यो आई हुन्छ। यो भी छ भने यहाँबाट करेन्ट पोजिटिभबाट निस्किन्छ, लोडमा गएर त्यसको भोल्टेज ड्रप हुन्छ, लोड भयो, भोल्टेज ड्रप भयो, लोडले इनर्जी खायो, इनर्जी खाएपछि त्यो बल्छ अनि आएर यहाँ इन्ड नेगेटिभमा इन्ड भइदिन्छ है। त्यही भनेको कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट हो। अनि यसमा कसैले सोध्यो भने करेन्टको इलेक्ट्रोनको डाइरेक्सन कताबाट छ? इलेक्ट्रोनको डाइरेक्सन यताबाट छ है, इलेक्ट्रोनको डाइरेक्सन यताबाट छ भनेको यो इलेक्ट्रोनको डाइरेक्सन भयो है। The conventional correct direction of current is opposite to the direction of electron, यो कुरा याद गर्ने। अब इलेक्ट्रोकेमिकल एन्ड भोल्टाइक सेल भनेको के हो? सेल भनेको के हुन्छ? अब यसको भित्र केमिकल इनर्जी हुन्छ, केमिकल इनर्जी स्टोर भएर बसेको हुन्छ। जस्तो हामी ब्याट्री युज गर्छौँ नि घरमा ब्याट्रीहरू, त्यो ब्याट्रीहरूमा इनर्जी त्यो कसरी करेन्ट, त्यो कसरी इलेक्ट्रिसिटी फ्लो हुन्छ त्यसबाट? त्यो यहाँ केमिकलहरू हुन्छ होइन, केमिकलले बनाएको हुन्छ। यो केमिकल इनर्जी के हुन्छ, भित्र रियाक्सनहरू गरेर यहाँको केमिकल इनर्जी रिलिज भएर के हुन्छ, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। त्यसैले भनिन्छ सेल ब्याट्री। ब्याट्रीले के गर्छ, केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिदिन्छ है। अब ग्याल्भानोमिटरमा तिमीहरू पनि हेरेको होला, क्लास 10 मा पनि पढेको छ। ग्याल्भानोमिटर भनेको के हो? ग्याल्भानोमिटरको काम के हो? ग्याल्भानोमिटरले के काम गर्छ? सानो करेन्टलाई के थाहा पत्ता लगाउन खोज्छ कि त्यहाँ करेन्ट छ कि छैन। यो यसको काम के हो? करेन्ट छ कि छैन डिटेक्ट गर्ने, इलेक्ट्रिक सर्किटमा करेन्ट छ कि छैन भनेर थाहा हुन्छ है। अब अर्को कुरा छ एममिटर। एममिटरको काम अब यहाँ भनेको सबभन्दा इम्पोर्टेन्ट क्वेसन आइदिन्छ यहाँबाट है। एममिटरको काम के हो? यसको काम हो करेन्ट नाप्ने, करेन्ट कति छ। ग्याल्भानोमिटरको काम के हो? करेन्ट छ कि छैन। एममिटरको काम हो करेन्ट नाप्ने। अब भोल्टमिटर भनेको भोल्टेज नाप्ने, भोल्टमिटर। अब यहाँबाट यसको कनेक्सनमा सबभन्दा ठुलो क्वेसन आइदिन्छ कि यसलाई कहाँ कनेक्ट गर्ने र यसलाई कहाँ कनेक्ट गर्ने। अब यसलाई हेर, यो एममिटरलाई जहिले पनि सिरिजमा कनेक्ट गर्ने र यो भोल्टमिटरलाई जहिले पनि प्यारलेलमा कनेक्ट गर्ने, यो याद हुनै पर्यो है। कुरा बुझ्यो कि बुझेन? अब मान अब यसलाई कसरी रियलाइज गर्नु त, कसरी कसरी हुन्छ होला, कसरी त्यो भनिरहेको छ सरले कि यसलाई सिरिजमा गर्ने कि लोडमा। मान भयो यो मैले भर्खर बनाए अनुसार यो ब्याट्री भयो, यो ब्याट्रीलाई मैले यहाँ लोड दिएँ, कुनै लोड छ भने अब यसको एकरसमा कति करेन्ट छ कति भोल्टेज छ नाप्नु छ भने हामी यहाँ सिरिजमा लगाउँछौँ एमिटर र प्यारलेलमा, यसको प्यारलेलमा लगाउँछौँ भोल्टमिटर। अनि मात्र यसले यसमा कति करेन्ट बगिरहेको छ अनि थाहा हुन्छ। अनि यसमा यसको एकरस कति भोल्टेज ड्रप भएको छ, यसको एकरस कति भोल्टेज ड्रप भएको छ अनि मात्र मेजर गर्न सक्छौँ है। कुरा बुझ्यो कि बुझेन? अब एममिटरमा राख्दाखेरि यसको रेजिस्टेन्स धेरै कम हुन्छ, धेरै कम राखिन्छ, किनकि धेरै रेजिस्टेन्स बढिराख्यो भने यो भोल्टेज यहाँ धेरै ड्रप भइदिन्छ र यसको एकरसमा त जाँदै जाँदैन के, त्यही भएर यसको रेजिस्टेन्स के हुन्छ, धेरै कम हुन्छ। र एउटा कुरा यहाँ जान्नुपर्ने कुरा दुईटा कुरा भयो, यसको भेरी लो रेजिस्टेन्स हो कि होइन, र यसमा हुन्छ very high resistance, very high resistance. अब यसमा भेरी हाई रेजिस्टेन्स किन भयो? भेरी हाई रेजिस्टेन्स राखेन भने यताबाट करेन्ट फ्लो हुन थाल्छ, यहाँ आउने बित्तिकै के भयो, दुईटा बाटो पायो यसले, दुईटा बाटो पायो भनेको यताबाट पनि फ्लो हुन सक्छ, तर यसको रेजिस्टेन्स यति धेरै हुन्छ कि यहाँबाट करेन्टै फ्लो हुँदैन कि यसले एक्ज्याक्ट करेन्ट यहाँबाट फ्लो हुन्छ अनि यसले भोल्टेज मेजर गर्छ। कुरा बुझ्यो कि बुझेन? त एमिटरमा भोल्ट मिटरबाट दुई तिनवटा क्वेसन जेनरली सोधिरहेको हुन्छ के, जेनरली के सोधिरहेको हुन्छ भनेको हाम्रो एमिटरलाई कनेक्सन कसरी गर्ने र रेजिस्टेन्स, यो दुईटा टेबल, एउटा म टेबल बनाइदिएको छु, टेबल लेख्ने है कपीमा, लेख त। यसको एक क्वेसन त सोधिरहेको हुन्छ यसबाट, धेरै क्वेसनहरू धेरैचोटि धेरै इन्ट्रान्स इक्जाममा मैले क्वेसन हेर्दा यसमा एमिटर र भोल्ट मिटरबाट एउटा क्वेसन आएको देखेको छु है। अब यसमा कनेक्सन लेख है, एउटा यो बनाउँदा तिमीले बनाइरहेछ है, सुनिरहेछ, यो टेबल बनाऊ है। यहाँ लेख डिभाइस, यहाँ लेख एमिटर, यहाँ लेख भोल्ट मिटर। अब यहाँ लेख तिमीले, यहाँ लेख कनेक्सन, यहाँ कनेक्सन लेख, यहाँ लेख तिमीले रेजिस्टेन्स, कस्तो रेजिस्टेन्स हुनु पर्यो त्यसको। त्यसको कनेक्सनमा जहिले पनि सिरिज, यो जहिले पनि के प्यारलेल, र यसको रेजिस्टेन्स भेरी लो, यसको रेजिस्टेन्स भेरी हाई। यो कुरा बनाउनु है कपीमा, याद गर। त यहाँबाट के क्वेसन आउन सक्छ? The resistance of ammeter is low, low भनिदिन्छ, बीमा हाई भनिदिन्छ, सीमा भनिदिन्छ बोथ, र डीमा भनिदियो ननमा भने कुन लगाउने? एमिटरको लागि कुन लगाउने भन? ए लगाउने कि बी लगाउने कि सी लगाउने कि डी लगाउने?
ए लगाउने।
हेलो, कुन लगाउने? एमिटर भनिदियो, एमिटरको रेजिस्टेन्स के हुनु पर्यो? हाई हुनु पर्यो कि लो हुनु पर्यो कि बोथ हुनु पर्यो कि नन हुनु पर्यो?
लो।
लो हुने।
Low, low, very good, low हुनु पर्यो, लो हुनु पर्यो।
A number.
त्यही यहाँ एमिटरमा भनेर के भनिदियो? भोल्ट मिटर भनिदियो भने के लगाउनु पर्यो? भोल्ट मिटर भन्यो भने
B number. High.
Be number, very high हुनु पर्यो। र कनेक्सन पनि सोधिरहेको हुन्छ है, एमिटर should be यो भनेको हामीलाई इन्जिनियरिङमा सोध्छ है, यो इन्जिनियरिङको क्वेसन तिमीलाई बताइदिइरहेको छु। एमिटर is connected in, यहाँ लेखिदिन्छ सिरिज, यहाँ लेखिदिन्छ प्यारलेल, है, यहाँ लेखिदिन्छ बोथ, सी नम्बर, अनि यहाँ लेखिदिन्छ डी नम्बरमा एज विस है, आफ्नो इच्छा अनुसार। भने यसमा एन्सर कुन हुन्छ?
ए।
ए।
ए, सिरिजमा लगाउने है, आफ्नो विस अनुसार लगायो भने त गयो है। जहिले पनि आफ्नो विस सोध्नु हुँदैन, कहिले कहिले नियम कानुन अनुसार हिँड्नुपर्छ है, त्यसैले सिरिज भयो। बुझिरहेको छ है? तिमीहरूको नोटमा पनि यहाँ हाइलाइट गरिदिएको छ, यो धेरै इम्पोर्टेन्ट छ है।
हजुर दाइ।
भोल्ट मिटर यसको हेर त, यो it is always connected in parallel छ कि छैन? छ।
छ।
यो कुरा पनि नोट गरेर राख्ने। र एम मिटरको लागि पनि कहीँ न कहीँ लेखेको होला, एम मिटर यहाँ अलवेज कनेक्टेड इन सिरिज छ। यही सानो सानोबाट क्वेसन बनाइदिन्छ कि अब तिमीलाई थाहै हुँदैन कि के पढौँ नपढौँ भनेर है। ल आजको लागि यतिकै राखौँ, त्यसपछि हामीले ओहम्स लबाट स्टार्ट गर्ने अनि अर्को सेट पनि स्टार्ट गर्ने। बुझिरहेछ है? बुझिरहेछ कि छैन?
बुझिरहेछु।
यो टेबल बनायो नि?
हजुर दाइ।
यो टेबल बनायो नि कपीमा आफ्नो?
बनाए।
ल हुन्छ, अब आजको लागि यतिकै गरौँ। ओहम्स लको लागि अलिकति टाइम लाग्छ एक्सप्लेन गर्न। ओहम्स ल त सबैले पढेको हुन्छ तर बुझेको हुँदैन, कसैले बुझेको हुँदैन है। त्यसलाई ओहम्स ल तिमीले रियालिटीमा सिकाउँछौँ कि कहाँ काम लागिरहेछ, किन पढिरहेको छौँ, पुरै एकदम हुन्छ नि राम्ररी सिक्छौँ है के छ ओहम्स ल। कपीमा मात्र पढिरहेछौँ कि के पनि छ है। त अहिलेको लागि हामीले के गर्ने, अब स्क्रिन सेयर म यहाँ बन्द गर्छु।
ठिक छ सागर, रेकर्डिङ अफ गर्दैछु।